एउटा क्रिस्चियन जीवनको व्यवहारिक पक्षलाई धेरै जोड दिएको हामी पाउँदछौँ। उनले पुरानो समयमा विभिन्न बलिदानहरूको कुराहरूलाई अनि विभिन्न मोशाको व्यवस्थालाई अनि स्वर्गदूतका कुराहरूलाई, विभिन्न पुरानो समयमा भएका घटनाहरूलाई नयाँ नियमसँग जोडेर उनले यो शिक्षा दिन्छन् कि हामी चाहिँ व्यवस्थाको आधारमा होइन, तर हामीलाई चाहिँ प्रभुले हामी भित्रै एउटा व्यवस्था लेखिदिनु भएको छ। किनभने अब चाहिँ हामी लिखित व्यवस्थाभन्दा पनि हामी भित्र प्रभुले हालिदिनु भएको व्यवस्थाको अनुसारमा जिउने व्यक्तिहरू हौँ भन्ने कुरा हामी नयाँ नियममा हिब्रूको पत्रले यो लेखेको हामी पाउँदछौँ। अनि म केही पदहरू पढ्न चाहन्छु। यहाँ लेखिएको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा, तपाईँले पल्टाउनु भयो हिब्रू 10 अध्यायको 19 देखि तल। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको सामु जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। 28 पद, मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। आमेन। तल पनि छ, तर अहिले हामी तलको पढ्ने छैन, त्यहाँ अर्को सन्देश छ। यहाँ चाहिँ हामी देख्दछौँ कि एउटा नयाँ नियमको विश्वासीको परमेश्वरसँगको घनिष्ठ सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा हिब्रूको लेखकले यहाँ बताउनु भएको हामी पाउँदछौँ। आज हामी सबैजना, तपाईँलाई थाहा छ, हामी चाहिँ कुनै विधि विधानद्वारा परमेश्वरको समीपमा आएका छैनौँ। कुनै विधि विधानले या हाम्रो कुनै कर्मले हामीलाई धर्मी तुल्याएको छैन। हामी परमेश्वरको समीपमा आउनुको पछाडिको कारण, हामी धर्मी ठहरिनुको कारण, हामी परमेश्वरका छोराछोरी कहलाइनेको कारण चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। येशू ख्रिस्ट हाम्रो लागि महान पुजारी बनेर यो संसारमा आउनुभएको छ। पुजारी भन्ने बित्तिकै हाम्रो मनमा, हाम्रो दिमागमा, हाम्रो कन्सेप्टमा यो कुरा आउँदछ कि पुजारीले जहिले पनि मानिसहरूलाई परमेश्वर कहाँ लिएर जाने, उनीहरूको लागि मध्यस्थ गर्ने एउटा माध्यम हो पुजारीपन चाहिँ। पुरानो समयमा कुनै पनि व्यक्ति व्यक्तिगत रूपमा परमेश्वरलाई भेट गर्नको निम्ति, बलिदान चढाउनको निम्ति उनीहरू व्यक्तिगत रूपमा जान पाउँदैनथे। अनि उनीहरू को मार्फत परमेश्वरलाई भेट्ने गर्दथे? उनीहरू परमेश्वरले नियुक्त गर्नुभएका पुजारीहरूद्वारा आफ्नो कुराहरू परमेश्वरकामा लग्ने गर्दथे। तर आज हामीले प्रभुलाई धन्यवाद दिनुपर्दछ, किनभने हामी परमेश्वरलाई भेट्नको निम्ति कुनै हामीलाई सब्सटिट्युट भन्दछ, कुनै सहायक या अर्को कुनै सहाराको खाँचो छैन। हामी डाइरेक्टली हाम्रो प्रभुलाई भेट्न सक्दछौँ। हालेलुया। यहाँ लेखिएको छ, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। कति असल कुरा छ। हामी आज कहाँ प्रवेश गर्न सक्दछौँ रे? सिधै पवित्र स्थानमा मात्र होइन, चोकमा मात्र होइन, तर हामी सिधा महापवित्र स्थानमा प्रवेश गर्न सक्दछौँ। कतिपटक हामीले यसलाई हल्का रूपमा लिएको छ। जबसम्म तपाईँ पुरानो नियमलाई विचार गर्नुहुन्न, यो कुरा बुझ्न सक्नुहुन्न। परमेश्वरले पुरानो समयमा भेट हुने ठाउँ, परमेश्वरको उपस्थिति हुने ठाउँलाई तीन भागमा विभाजित गर्नुभएको थियो। पहिलो भागलाई चोक भनिन्छ, जहाँ चाहिँ सबैजना कमनली जान पाउँदथे। अनि दोस्रो ठाउँ चाहिँ पवित्र स्थान भनिन्छ। तपाईँ मानिलिनुहोस्, यहाँ बाहिर जो यहाँ खुल्ला एउटा आँगन जस्तो छ, बाहिर ग्राउन्ड छ, त्यसलाई तपाईँ चोक सम्झिनुहोस्। यदि पुरानो समयमा भएको भए आज हामी सबै कहाँ हुने थियौँ? त्यहाँ बाहिर हुने थियौँ। अनि पवित्र स्थान चाहिँ यो सम्झिनुहोस्, यो ठाउँ सम्झिनुहोस्। त्यसपछि कुन ठाउँ छ? महापवित्र स्थान चाहिँ यहाँ छ। यहाँ ठुलो कर्टनले यसलाई ढाकेको छ। यहाँ चाहिँ कोही पनि आफ्नो तर्फबाट जान सक्दैन, एवं पुजारी पनि जान सक्दैन। एकदमै पुजारीको पनि एउटा महान पुजारी हुने गर्दथ्यो। त्यो महान पुजारी पनि वर्षमा एकपटक मात्रै यो महापवित्र स्थानमा प्रवेश गर्ने गर्दथ्यो। अनि बाइबलमा लेखिएको छ, जब पनि प्रधान पुजारी त्यहाँ जाने गर्दथ्यो महापवित्र स्थानमा, उसको खुट्टामा चाहिँ एउटा लामो चेन उसलाई बाँधिने गर्दथ्यो। यदि महाप्रधान पुजारीले पनि आफ्नो जीवनमा केही पाप गरेको छ, आफ्नो जीवनमा केही उसको त्रुटि छ भने ऊ पनि त्यहाँ के हुनेछ? मर्नेछ। किन परमेश्वर एकदमै कडा रूपमा पुरानो नियममा प्रस्तुत, तुरुन्तै एक्सन लिने परमेश्वरको रूपमा हामी पुरानो समयमा देख्दछौँ। पाप गर्यो, तुरुन्तै के आयो? दण्ड पनि आयो। इस्राएलीहरूले गनगन गरे, तुरुन्तै परमेश्वरले दण्ड पठाउनु भयो। आकानले पाप गरे, तुरुन्तै उनीहरूले युद्ध हारे। दाउदले पाप गर्यो, तुरुन्तै परमेश्वरले न्याय गर्नुभयो। पुरानो समयमा चाहिँ अनुग्रह भन्ने कुरा थिएन प्रिय। इन्स्टेन्टली परमेश्वरले न्याय गर्नुहुँदथ्यो। अनि पुजारी, महान पुजारी जो पवित्र छ, मानिसहरूको नजरमा धर्मी छ, त्यो व्यक्ति पनि कता कता जीवनमा धेरै समस्याहरू हुन सक्दथ्यो। आज हामी धेरै मानिसको छुटकाराको लागि प्रार्थना गर्दछौँ। संसारमा पाप बढेर गएको छ भनेर हामी मानिसहरूको लागि इन्टरसेड गर्ने गर्दछौँ। तर कता कता आज हामीले आफ्नो छुटकाराको लागि पनि प्रार्थना गर्नु खाँचो छ। हामी पनि कता कता महान पुजारी जस्तै, प्रधान पुजारी जस्तै हाम्रो जीवनको पनि कतिवटा क्षेत्रमा कतै कुनै न कुनै दागहरू हुन सक्दछ। प्रिय, परमेश्वरको महापवित्र स्थानमा प्रवेश गर्नको लागि धेरैभन्दा धेरै एकदमै तयारीको समय, तयारीको जीवन चाहिँ त्यो समयमा हुनुपर्दथ्यो। तर हामी चाहिँ आज त्यो समयमा छैन। हाम्रो लागि चाहिँ चोक छैन, हाम्रो लागि पवित्र स्थान छैन, हाम्रो लागि महापवित्र स्थान छैन। प्रभुको उपस्थिति भएको ठाउँ नै पवित्रताको ठाउँ हो। त्यसैले हामी जहाँ छौँ त्यहाँ हामी पवित्रतामा पूर्ण निश्चयताका साथमा प्रभुको चरणमा आउनु जरुरी छ। यहाँ लेखिएको छ, हामीलाई यो महापवित्र स्थानमा, यानि कि परमेश्वरको एकदमै साक्षात उपस्थिति भएको ठाउँमा आउनको लागि हामीलाई माध्यम चाहिँ के भनेको छ यस ठाउँमा? हेर्नुहोस् त, त्यहाँ येशूको रगतद्वारा। हालेलुया। येशूको रगतले धेरैवटा काम पृथ्वीमा गरेको छ। त्यो मध्ये मुख्य एउटा काम हो, परमेश्वरदेखि टाढिएका मानिसलाई, परमेश्वरदेखि मुख मोडेका मानिसहरूलाई परमेश्वरसँग आउनदेखि जुन दीवार थियो, त्यो दीवारलाई तोडेर आज परमेश्वरको समीपमा आउनको लागि चाहिँ येशूको रगतले ठुलो काम गरेको हामी पाउँदछौँ। हाम्रो निम्ति एउटा नयाँ जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। हेर्नुहोस्, दोस्रो कुरा यहाँ भनिएको छ, येशूको शरीरद्वारा जब क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँले भन्नुभयो, "It is finished", अब सिद्धिएको छ। जब उहाँले अब सिद्धियो भन्नुभयो, बाइबलमा लेखिएको छ, त्यो विभाजन गर्ने जुन पर्दा थियो, जुन त्यहाँ डिभाइडेड त्यहाँ भएको थियो, त्यो पर्दा चाहिँ च्यातियो भनिएको छ। हालेलुया। येशूको मृत्युले सबै रुकावटलाई, सबै बाधाहरूलाई जो परमेश्वरसँग आउनदेखि रोकिरहेको छ, त्यसलाई सधैँको निम्ति तोडिदिएको छ प्रिय।
अनि यो लेखिएको छ, यो पर्दा चाहिँ कहाँबाट च्यातियो भनेको छ? तलबाट कि माथिबाट?
बीचबाट।
माथिबाट त्यहाँ लेखिएको छ। यदि तलबाट भएको भए मानिसहरूले यो भन्न सक्थे मान्छेले गएर च्यातिदियो, तर माथिबाट च्यातिएको छ, यानि कि अब कुनै पनि रुकावट छैन, अब कुनै पनि पर्दा छैन। हामी सबैजना प्रभुको उपस्थितिमा, हामी पुजारीको दर्जामा प्रभुले हामीलाई राख्नुभएको छ। हामीलाई कुनै पनि माध्यमद्वारा भएर प्रभुलाई भेट्न आवश्यकता छैन। हामी जहाँ छौँ त्यहाँ प्रभुलाई के गर्न सक्दछौँ? भेट गर्न सक्दछौँ। हामी जहाँ छौँ त्यो ठाउँ नै महापवित्र स्थान हो। हामी जहाँ रहँदछौँ, जहाँ हामी प्रभुको निम्ति वेदी बनाउँदछौँ, त्यो ठाउँ नै महापवित्र स्थान हो। किनभने येशूको शरीरद्वारा आज हामी पितालाई भेट गर्न पाएका छौँ। जब येशू क्रुसमा बलिदान हुनुभयो, उहाँ क्रुसमा बलिदान हुँदाखेरि उहाँ बिचमा हुनुहुन्थ्यो। माथि पवित्र परमेश्वर हुनुहुन्छ, पृथ्वीमा तल चाहिँ पापी मानिस छ। अनि यो दुवैलाई मिलाप गराउने माध्यम चाहिँ क्रुस बनेको छ, जहाँ प्रभु झुन्डिनु भएको छ। उहाँको शरीरद्वारा आज हामी हाम्रो परमेश्वरसँग भेट गर्न पाएका छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले, अब ध्यान दिनुहोस्, 22 पदमा केही कुराहरू छ। हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा, हेर्नुहोस् है, एउटा शब्द चलाएको छ छर्कोद्वारा, छर्किने भन्ने कुरा, स्प्रिङ। येशू ख्रिस्ट क्रुसमा बलिदान हुँदाखेरि उहाँले सबै मानव जातिको लागि आफ्नो रगतलाई के गर्नुभएको छ? छर्किनु भएको छ। उहाँले बगाउनु भएको छ। तर हामी अर्को भाषामा भन्न सक्छौँ कि प्रत्येक मानिसमाथि, पृथ्वीमा भएको हरेक मानव जातिको लागि उहाँले आफ्नो रगत माथिबाट के गर्नुभयो? छर्किनु भएको छ। सबै पुरानो समयसँग रिलेटेड कुराहरू छ। पुरानो समयमा यदि कुनै कुरालाई शुद्ध गर्नु पर्यो भने पुजारीले आफ्नो हातमा रगत लिने गर्दथ्यो, अनि त्यहाँ पानीको बाटो थियो, पानी लिने गर्दथ्यो, अनि उसले छर्किने गर्दथ्यो। त्यसले गर्दा यो देखाउँछ कि जस जसमाथि त्यो छिटकाउ पुगेको छ तिनीहरू सबै शुद्ध भएको छ। तर नयाँ नियममा चाहिँ स्वयं प्रभुले आफ्नो रगत हाम्रो लागि छर्किनु भएको छ। हालेलुया। प्रभुले आफ्नो रगत बगाएर हामीमाथि, हाम्रो शिरमा उहाँले रगत छर्किनु भएको छ। उहाँको छर्कोद्वारा चोख्याइएर, हेर्नुहोस्, येशूको रगतले के गर्ने गर्दछ? चोख्याउने काम गर्दछ। चोख्याउने, हिन्दू धर्म अनुसार, अरू धर्म अनुसार चोख्याउनको लागि धेरैवटा विधिहरू छ, तर बाइबलले भन्छ हाम्रो विधिद्वारा हामी चोखिन सक्दैन। कसैले हाम्रो लागि अलरेडी चोख्याउने काम गरिसक्नु भएको छ। त्यसकारण हामी कुनै पनि तन्त्र मन्त्र या कुनै पनि जोखनाको कुराहरू या कुनै पनि के भन्छ, सकुन अपसकुन भन्छ, त्यसलाई हामी के गर्दैनौँ, मान्दैनौँ। किनभने हामी केही गरेर हामी शुद्ध हुने या चोखिने कुरा होइन। हामी अलरेडी प्रभुको छर्कोद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा हामी अलरेडी चोखिसकेको छ। हामी अब कुनै पनि सकुन अपसकुन हामीमाथि लाग्नेवाला छैन। हामीमाथि कुनै पनि टुनामुनाले के गर्ने छैन, काम गर्नेवाला छैन। तपाईँ डराउन छोड्नुहोस्। कसैले तपाईँको घरको अगाडि एउटा कुखुरा काटेर फ्याँक्यो भने बरु त्यसलाई लिएर बार्बिक्यू बनाएर खानुहोस्, त्यसले केही गर्नेवाला छैन। किन हामी येशूको रगतद्वारा चोख्याइएका छौँ। हालेलुया। उहाँको रगतले हामीलाई सुरक्षित गरेको छ। जस जसकोमा यो रगतको छिटकाउ छ त्यहाँ कुनै पनि दूत, मृत्युको दूत प्रवेश गर्न सक्ने छैन। येशूको रगतद्वारा हामीलाई शुद्ध्याइएको छ, चोख्याइएको छ। र अर्को लेखिएको छ, शुद्ध पानीले हाम्रो शरीरलाई धोएर। दोस्रो कुरा चाहिँ शुद्ध पानीले धोएर। जब हामी बप्तिस्मा लिँदछौँ, यहाँ चाहिँ यसलाई बप्तिस्मा, एउटा चाहिँ प्रभुलाई ग्रहण गर्ने कुरा, प्रभु मेरो पापको लागि मर्नुभयो, मेरो लागि रगत बगाउनु भयो, उहाँको रगत म माथि आएको छ, म शुद्ध हुँदैछु, म धर्मी हुँदैछु। दोस्रो चाहिँ मैले विश्वास गरेको कुरालाई म अब काममा देखाउँदैछु, म पब्लिकली यसलाई घोषणा गर्दैछु, गवाही दिँदैछु भनेर हामी पानीमा गएर येशूको मृत्युलाई, गडाइलाई र पुनरुत्थानलाई घोषणा गर्नको निम्ति हामी के लिने गर्दछौँ? बप्तिस्मा लिने गर्दछौँ। एउटा चाहिँ येशूको रगतको छिटकाउद्वारा, अर्को चाहिँ शुद्ध पानीले हाम्रो शरीरलाई धोएर। बप्तिस्मामा हाम्रो पुरा शरीर के हुने गर्छ? डुब्ने गर्दछ। सबै कुरा प्रभुको उपस्थितिमा हामी आफूलाई मार्दछौँ पुरानो कुरालाई। अनि लेखिएको छ साँचो हृदयले, यहाँ धेरै कुरा छ व्याख्या गर्नको लागि, तर म अहिले सर पढ्न मात्रै चाहन्छु। साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। एउटा क्रिस्चियन जब प्रभुको अगाडि आउँदछ, पूर्ण निश्चयताको साथमा, पूर्ण साँचो विश्वासको साथमा आउनु पर्यो कि म आज जे पनि गर्नेछु प्रभुले मेरो सुन्नुहुनेछ। हामीले कतिजना यो विश्वासमा आज आउनुभएको छ मण्डली? म प्रभुको लागि एउटा कोरस गाउनेछु, त्योद्वारा को महिमित हुनुहुनेछ? प्रभु महिमित हुनेछ। म प्रभुको अगाडि प्रार्थना चढाउनेछु, प्रभुले सुन्नुहुनेछ। म आज मैले दिएको मेरो अफरिङ, मेरो टाइथलाई प्रभुले स्वीकार गर्नुभएको छ। हाबिलको बलिदान जस्तै उहाँले स्वीकार गर्नुभएको छ। मैले आज भोगेको समस्या, मैले प्रभुको अगाडि ल्याएको विषयलाई प्रभुले सुन्नुभएको छ। के यो कन्फिडेन्स आज तपाईँ र ममा बिल्डअप भएको छ? बाइबलले भन्दैछ विश्वास, साँचो विश्वासमा समर्पणताका साथमा हामी उहाँमा जाउँ। प्रिय, दोधार भएर हामीले गरेको कुनै पनि सेवा प्रभुको अगाडि ग्रहणयोग्य हुनेवाला छैन। बाइबलले भन्दछ दुईटा मन भएको व्यक्ति चाहिँ कुनै पनि कुरामा सफल हुन सक्दैन। दुईटा बोटमा खुट्टा टेक्ने व्यक्तिले पार गर्न सक्दैन। हामीले प्रभु येशूद्वारा पितासँग हाम्रो मिलाप भएको छ, उहाँको सन्तान भएका छ। अब हामी त्यो कन्फिडेन्समा हामी जीवन व्यतीत गर्नुपर्दछ। जे पनि हामी प्रभुको सेवा गर्दछौँ पूर्ण विश्वासमा। कतिपटक हामीलाई यो लाग्ने गर्दछ, मैले आज राम्रोसँग ट्युनमा गाउन सकेन, स्केल अफ भयो। गाउने व्यक्तिलाई समस्या हुन्छ। हामी सबैलाई मनपर्छ अगाडि आएर के गर्नलाई, गाउनलाई, बजाउनलाई। तर यहाँ अगाडि आएर गाउने बजाउनेलाई सोध्नुहोस्, उहाँको टेन्सन कति छ। अब एउटा स्केलबाट स्केल बजाइरहेको छ, अर्को स्केलबाट उठ्यो भने के हुने भयो? बेइज्जत हुने भयो। आमाले झ्याली बजाउनुहुन्छ, कतिचोटि टाइमिङ मिस हुन्छ। अनि वास्तवमा झ्याली एकदमै सानो इन्स्ट्रुमेन्ट, हेर्नुहोस् न, एकदम सानो छ, तर पुरा म्युजिक सिस्टमलाई यसले नै लिड गर्ने गर्दछ, किन यसकै टाइमिङमा नै अरू कुरा चल्ने गर्दछ। भनाइको अर्थ कतिपट्टि हामीलाई चाहिँ यो लाग्छ कि मैले आज राम्रो बजाउन सकिनँ, मैले गाउन सकिनँ, मैले खुलेर प्रभुलाई आराधना, आज कतिचोटि मान्छेले भन्छ आजको आराधना कस्तो खल्लो भयो। तर याद गर्नुहोस्, खल्लो भए पनि, मिले पनि नमिले पनि यो कन्फिडेन्समा हामी गर्नु पऱ्यो कि प्रभु मैले गाएको, मैले बजाएको, मैले चढाएको शब्दहरू तपाईँले स्वीकार गर्नुहुन्छ। त्यो विश्वासमा, त्यो समर्पणतामा चाहिँ हामी प्रभुको नजिकमा आउनुपर्दछ। मण्डलीमा हामी कोही पनि सिद्ध छैन, तर यसको मतलब यो होइन कि यहाँनिर असिद्ध कुरा गर्ने। हामी असिद्ध, हामी मतलब हामी इम्पर्फेक्ट छौँ, तर हामी प्रभुको निम्ति कोसिस गर्नुपर्छ सबैभन्दा बेस्ट गर्नको निम्ति, सबैभन्दा उत्तम गाउनको लागि, सबैभन्दा राम्रो बजाउनको लागि, सबैभन्दा समर्पित हुनको लागि हामीले कोसिस गर्नुपर्दछ। दाउदले भजन सङ्ग्रहमा भनेको छ, उनले एउटा आराधनाको झुन्ड नियुक्त गरे। अनि लेखिएको छ, त्यहाँ लेखिएको एउटा शब्द एकदमै मलाई मनपर्छ, उनले एकदमै निपुणहरूलाई नियुक्त गरे भने, त्यहाँ चाहिँ अनाडीहरूलाई नियुक्त गरे भने जसलाई गाउनै आउँदैन त्यसलाई नियुक्त गरेको छैन, तर निपुण। अनि म विश्वास गर्दछु यदि तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ तपाईँ पनि निपुण बन्न सक्नुहुन्छ। हालेलुया। किन प्रभुले हरेकलाई निपुण बनाउन सक्नुहुन्छ। सायद तपाईँलाई गाउने कुरामा निपुणता छैन होला, तर अर्को कुरा त छ नि, त्यो कुराबाट तपाईँ प्रभुलाई आराधना गर्न सक्नुहुन्छ। तपाईँसँग भएको उहाँसँग छैन, उहाँसँग भएको अर्को व्यक्तिसँग छैन, तपाईँसँग भएको मसँग छैन। त्यसरी हामीसँग जे छ त्यसलाई चाहिँ हामीले अझै सार्प बनाउँदै जानुपर्दछ। हामी अङ्ग्रेजीमा दुईवटा शब्द चलाउँछ, एउटा चाहिँ सार्प भन्ने चाहिँ एसबाट, अर्को चाहिँ सेप भन्छ। अब हामी सबैलाई, सरी, सार्प भन्दा पनि हामी एउटा चाहिँ साइन भन्ने शब्द, हामी सबैलाई साइन हुन चाहिँ मनपर्छ, चम्किन मनपर्छ। चम्किन भनेको के हो? अगाडि गएर बोल्न पाएपछि त्यसै हिँड। तर कतिजनाले हाम्रो सेपलाई बनाएको छ। त्यही व्यक्ति प्रभुको राज्यमा चम्किन सक्छ जसले चाहिँ आफ्नो सेपलाई प्रभुमा निर्माण गरेको छ। यदि हाम्रो सेप बनेको छैन भने हामी साइन पनि हुन सक्दैन। त्यसमा महत्त्वपूर्ण चाहिँ के हो? साइन त आफै अटोमेटिकली हुन्छ। पहिला चाहिँ प्रभुमा तपाईँले आफूलाई बनाउनुहोस्, निर्माण गर्नुहोस्, सेप बनाउनुहोस्। सेप भइसकेपछि अटोमेटिक त्यहाँनिर सबै कुराहरू हुने गर्दछ। पूर्ण विश्वासमा, समर्पणताको साथमा स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीले एउटाले अर्कालाई प्रेम र यहाँ धेरै कुराहरू छ प्रिय, तपाईँले घरमा गएर यसलाई फेरि आज एकचोटि पढ्नुहोला, किन अहिले समय सकिसकेको छ। हामी प्रार्थना गरौँ।
हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने, के के को लागि रे? दुईटा कुरा, एउटा चाहिँ प्रेम गर्नको लागि सिकाउनु पर्यो, अर्को चाहिँ असल काम गर्नको लागि के गर्नु पर्यो? उत्साह दिनु पर्यो, प्रेरणा दिनु पर्यो। हामी किन सङ्गतिमा भेला भएका छौँ? 25 पदमा लेखिएको छैन। हामी यस कारणले भेला भएका छौँ ताकि हामी भेला भएर एकअर्कालाई यही कामको लागि उत्साहित गराउन सकौँ। प्रभुको आगमन नजिक छ, हामी सबै प्रभुको प्रेममा बढ्दै जानुपर्दछ, असल काममा बढ्दै जानुपर्दछ। अनि 26 देखि चाहिँ यहाँनिर हामीले सोच्नुपर्ने कुरा छ, ध्यान दिनुहोस्। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। प्रिय, यहाँ चाहिँ एउटा डरलाग्दो कुरा छ, सत्यताको ज्ञान पाएर पनि, नपाएर भन्ने कुरा सिद्धियो, प्रभु बुझ्नुहुन्छ। इन्टेन्सनल्ली र अनइन्टेन्सनल्ली भन्ने कुरा छ। एउटा चाहिँ योजना बनाएर गरिएको पाप, अर्को चाहिँ बिना योजना भएको पाप। हामी सबै मानिस हो, हामी कोही पनि सिद्ध छैन, हामीबाट धेरै पापहरू हुने गर्दछ। तुरन्त रिस उठे हामी नराम्रो शब्द बोल्दछौँ। हामी त्यो चाहिँ योजना बनाएर गरिएको पापहरू होइन, त्यो चाहिँ मतलब योजना बिनाको पापहरू। त्यो चाहिँ हामी जब स्वीकार गर्छौँ प्रभुले त्यसमाथि कृपा गर्नुहुन्छ। तर यहाँ एउटा यस्तो पापको बारेमा लेखिएको छ जो चाहिँ इन्टेन्ट, विथ इन्टेन्ट, योजना सहित गरिएको पाप। जस्तै व्यभिचार भन्ने पाप तपाईँलाई कस्तो लाग्छ? इन्टेन्सनल्ली गरिन्छ कि अनइन्टेन्सनल्ली? इन्टेन्सनल्ली। किन व्यभिचार भन्ने कुरा चाहिँ एकैचोटि हुने कुरा होइन, उसले पहिलादेखि प्रिप्लान गरेको हुन्छ, पहिल्यैदेखि उसले योजना बनाएको हुन्छ। हत्या भन्ने पाप कसरी हुन्छ? इन्टेन्सनल्ली हुने गर्दछ। प्रिय, यस्तो पापहरू हाम्रो जीवनमा हुन सक्दछ जसको चाहिँ एकदमै हामीले होसियार हुनुपर्दछ। दाउदले पाप गर्यो, इन्टेन्सनल्ली गर्यो कि अनइन्टेन्सनल्ली? इन्टेन्सनल्ली। अनि लेखिएको छ पाप गरेपछि मूल्य पनि के गर्नुपर्छ? चुकाउनु पर्दछ। यदि तपाईँ जानी बुझी पाप गर्नुहुन्छ, हो तपाईँ प्रभुको रगतद्वारा किनिएको, तपाईँ प्रभुको चरणमा आउनुहुन्छ, साँचो पश्चाताप गर्नुहुन्छ, प्रभुले क्षमा त दिनुहुन्छ, तर तपाईँले त्यसको मूल्य जरुर चुकाउनु पर्नेछ। दाउदले क्षमा त पायो, तर उसले मूल्य पनि चुकाएको छ। उसको जीवनभरि नै उसले गरेको काम दोहोरिरहेको छ। पहिला उसले पाप गर्यो, अब उसको छोराले त्यही पाप गर्न थालेको छ। ऊ चाहिँ भाग्नु परेको छ आफ्नो दरबार छोडेर। प्रिय, हामी सबैजनाले आज सोच्नु पर्दछ कि मेरो जीवनमा मैले पापहरू कसरी गर्दैछु। यदि आज पनि तपाईँले र मैले पापलाई आश्रय लिएर राखेका छौँ भने यो न्यायको लागि एक दिन बोल्नेछ। परमेश्वरले हामीबाट हिसाब लिनुहुनेछ। तल लेखेको तर इन्साफ हेर्नु, जसले जानीबुझी सत्यतामा रहेर पाप गर्दछ, ज्ञान पाएर पनि पाप गर्दछ, इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। अब चाहिँ अग्नि आउनेछ भनिएको छ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ। पुरानो नियममा हामीलाई थाहा छ, जुन पनि मोशाको व्यवस्था उल्लङ्घन गरे उसलाई दुईजनाले देखेको छ या सुनेको छ भने त्यो मारिनको लागि योग्य छ। अब ध्यान दिनुहोस् तल, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने। यदि हामी जानी बुझी पाप गर्छौँ भने हामीले कसलाई कुल्चिरहेका छौँ? हाम्रो मुनि प्रभुलाई कुल्चिरहेका छौँ। किनभने सत्यताको ज्ञान पाएर, अघि 26 मा भनेको कुरा, सत्यको ज्ञान पाएर प्रभुको कुरा बुझेर पनि फेरि हामी त्यही पापमा लाग्दछौँ भने हामीले प्रभुलाई आफ्नो खुट्टा मुनि ल्याइरहेका छौँ। खुट्टा मुनि कुल्चने भनेको के हो? व्यवस्था गर्ने। वास्तवमा एउटा क्रिस्चियनको खुट्टा मुनि को हुनुपर्छ? शैतान हुनुपर्छ। हालेलुया।
हालेलुया।
हाम्रो खुट्टा मुनि प्रभु होइन, हाम्रो शिरमा प्रभु हुनुपर्छ, हाम्रो खुट्टा मुनि चाहिँ शैतान आउनुपर्छ। तर यहाँ देखिएको छ, यदि कसैले जानी बुझी पाप गरेको छ भने त्यसले प्रभुलाई आफ्नो खुट्टा मुनि कुल्चेको छ। र आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने व्यक्ति, पवित्र बनाएको रगतलाई हामी अपवित्र बनाइरहेका छौँ। र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। धेरैले भन्ने गर्छ अहिले अनुग्रहको पिरियड हो, जे गर्दा पनि हुन्छ, जसरी जिउँदा पनि। प्रिय, त्यो भ्रमलाई तपाईँले हटाइदिनुहोस्। परमेश्वर पहिलाको पनि उही, आजको पनि उही, उहाँ बदलिनु भएको छैन। त्यो धेरैचोटि हाम्रो माइन्डमा ए आज प्रभुले तुरुन्तै दण्ड लिनुभएको छैन, त्यसकारण केही पनि त्यो कुरा तपाईँले त लेख हटाउनुपर्छ। प्रिय, यदि त्यस्तो प्रकारको सोचाइमा तपाईँ हिँड्दै हुनुहुन्छ कि आज अनुग्रहको युग हो, म माथि दया आउँछ, याद गर्नुहोस्, यहाँ कडा चेतावनी छ। यदि पुरानो समयमा मोशाको व्यवस्थालाई उल्लङ्घन गर्दा त उनीहरूलाई मृत्युदण्ड थियो भने आज हामीले पाप गर्दा के के कुरालाई लत्याइरहेका छौँ? प्रभुलाई हामी इन्कार गर्दैछौँ, हाम्रो खुट्टा मुनि ल्याउँदैछौँ, उहाँको पवित्र बनाउने रगतलाई अपवित्र तुल्याइरहेका छौँ। अनुग्रहको आत्मा जसले हामीलाई दिन प्रतिदिन येशूमा जान मद्दत गर्नुहुन्छ, त्यो आत्मालाई हामीले विरोध गरिरहेका छौँ। त्यो झन् कति बढी दण्डको योग्य हुनेछ। प्रिय, प्रभु आज पनि भस्म गर्ने अग्नि हुनुहुन्छ। उहाँ आज पनि पापलाई सहन सक्ने प्रभु हुनुहुन्न। उहाँ आज पनि त्यही पवित्रतामै उहाँ चाहिँ आफ्नो पवित्रतालाई उहाँले कायम राख्नुभएको छ। धेरै पटक हामीले परमेश्वरलाई एकदमै अनुग्रही परमेश्वर भनेर धेरै पटक पापलाई हामीले मौका दिइरहेका छौँ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, ध्यान दिनुहोस्, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। प्रिय, आज हामी कस्तो अवस्थामा जिउँदैछौँ? आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ, हामी प्रभुको उपस्थितिमा आफूलाई निहालौँ। आज दिउँसोको समयमा परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। प्रिय, यदि आज हामी परमेश्वरलाई हेलचेक्राइ या हामीले लापरवाही साथमा हल्का प्रकारले लिइरहेका छौँ भने हामी एक दिन निश्चय नै त्यसको कटनी गर्नुपर्नेछ। हामीले त्यो ठुलो सजाय हाम्रो